नेपालीपनको नेपाल, आफ्नो गाउँ आफ्नो ठाउँसँग जोड्ने नेपाल, ताजा खबर हातमै तुरुन्त छ नेपाल, साना ठुला सबका लागि परिवारकै नेपाल, पात्रो समाचार अनि रेडियो हो नेपाल, नेपाली मन।
नमस्कार तथा शुभ बिहानी। आज मिति 2082 साल पौष 16 गते बुधबार। सुरु गरौं आजको-राशिफल। मेष राशि। प्रयत्न गरेको काम छिटै पूरा हुनाले समय फुर्सदिलो रहनेछ। आम्दानीको नयाँ स्रोत फेला पर्न सक्छ। नयाँ कामको नेतृत्व लिन सफल भइनेछ। काममा साथ दिनेहरू पनि बढ्नेछन्। व्यवसायमा फाइदा हुनेछ। मान सम्मान समेत प्राप्त हुने समय छ। भेटघाटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त होला। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। वृष राशि। समयमा होस नपुग्नाले खर्च बढ्नेछ। ठूलो प्रयत्नले सामान्य उपलब्धि दिलाउनेछ, तर खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। शुभचिन्तकहरूलाई बेवास्ता गर्दा दुःख पाइएला। परिवारजनबाट समेत टाढिनु पर्ला। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। आफ्नै कमजोरीले विवाद निम्त्याउनेछ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। मिथुन राशि। मनज्ञ आम्दानी भए पनि प्राप्त रकम परिस्थितिवश खर्चनु पर्ला। मिहिनत परे पनि श्रमको समुचित मूल्याङ्कन नहुन सक्छ। अर्थ अभावले कुनै काम बीचैमा रोकिन सक्छ। पढाइ लेखाइमा त्यति मन नजाला। अरूको भरणपोषणमा खर्च बढ्नेछ। तापनि पछि फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। रोकिएको काम अग्रजहरूको सहयोगले बन्न सक्छ। कर्कट राशि। प्रतीक्षा गरिएको काम छिटै सम्पादन हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। दाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। कीर्तिमानी काम गर्ने समय छ। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ होला। सहयोगीहरूले हिम्मत दिलाउनेछन्। सिंह राशि। नसोचेको अवसरले नयाँ जिम्मेवारी दिलाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनेछन् भने मित्रता नै दिगो लाभको संवाहक बन्न सक्छ। शुभचिन्तकहरू प्रशस्तै फेला पर्नेछन्। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्। धेरैले कामको तारिफ गर्नेछन्। पदीय जिम्मेवारी प्राप्त हुन सक्छ। मान प्रतिष्ठा कमाउने बेला छ। कन्या राशि। शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुनेछ। आफ्ना वस्तु तथा काममाथि अरूले नियन्त्रण गर्न सक्छन्। व्यवसाय र अध्ययनमा समय दिन नसकिएला। आर्थिक लाभ नहुने जिम्मेवारी वहन गर्नुपर्ला। यात्रा अलि कष्टपूर्ण हुनेछ। गलत व्यक्तिको विश्वास गर्दा काम रोकिन सक्छ। फजुल खर्च बढ्नेछ। तत्काल फाइदा नभए पनि सम्भावना पहिचान गर्न सकिनेछ। तुला राशि। मन मिल्ने साथी भेटिनुका साथै प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। कामको चापबाट फुर्सद पाइनेछ। व्यवसायले मनज्ञ आम्दानी दिलाउनेछ। विभिन्न सहयोग र उपहार हात लागि हुनेछ। परिवारजनको साथले नयाँ आशा जगाउनेछ। रमाइलो यात्रा गर्ने सायद जुर्नेछ। अतिथिका रूपमा मान सम्मान प्राप्त होला। टाढिएका साथीभाइसँग भेटघाट हुनेछ। वृश्चिक राशि। द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। योजना गोप्य राखेर अघि बढ्नुहोला, चाँडै लाभ उठाउन सकिनेछ। चुनौती चिर्दै काम बनाउने समय छ। स्वास्थ्य सबल रहनेछ भने पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काम प्रारम्भ हुनेछ। रोकिएका काम पुनः प्रारम्भ गर्न सकिनेछ। धनु राशि। आठले सजिलै लक्ष्यमा पुर्याउनेछ। सुखद समाचारले आजको दिन उत्साहपूर्ण रहनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। प्रतिष्ठित काम सम्पादन गर्ने समय छ। व्यापार, पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। सन्तान वा अनुयायीको साथले हिम्मत जगाउनेछ। पछिसम्म फाइदा हुने दिगो काम थालनी हुने अनुकूल समय छ। मकर राशि। परिस्थिति अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। हतारको निर्णयले काम बिग्रन सक्छ। महत्वाकांक्षी योजना कार्यान्वयनमा आफ्नैले बाधा पुर्याउन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइने सम्भावना छ। मान्यजनको मन जित्ने प्रयत्न गर्नुहोला। आमाको सहयोगले फाइदा उठाउन सफल भइनेछ, तर बेसुरमा गरिएको काम दोहोर्याउनु पर्ला। कुम्भ राशि। नयाँ काम प्रारम्भ गर्ने समय छ। चिताएको काममा सोचे जस्तै सफलता मिल्नेछ। दाजुभाइमा आत्मीयता बढ्नेछ भने मित्रताको बन्धन समेत कसिलो हुनेछ।
लगानी गर्दा व्यवसायमा मनज्ञ धन लाभ हुनेछ। मिहिनतले दिगो फाइदा दिलाउन सक्छ। पहिलेको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूले समेत सहयोगका हात फैलाउनेछन्। मीन राशि। अध्ययनमा प्रगति हुनेछ। लेखन तथा सृजनात्मक कामबाट ख्याति मिल्न सक्छ। प्रयत्न गर्दा बोलीको भरमा काम बन्नेछ। आलोचकहरूले समेत प्रशंसा गर्न थाल्नेछन्। मिहिनतले सम्मानित स्थान दिलाउनेछ। सहयोगीहरूले साथ दिनेछन्। भने अहिले मिहिनत गर्दा पछिसम्म लाभ मिल्ने अनुकूल समय छ। तपाईलाई आजको-राशिफल कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त, यहाँको बाँकी समय शुभ रहोस्। नमस्कार।